सुदूरपश्चिम प्रदेशका कृषक संगठनहरूले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल राहत र पुनर्स्थापनाका कार्यक्रम घोषणा गर्न माग गरेका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ध्यान आकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिको माग गरिएको हो। ज्ञापन पत्र बुझाउँदै कृषक संगठनहरूले कृषि संकटग्रस्त क्षेत्र घोषणा, प्राकृतिक विपत्तिबाट प्रभावित घरधुरीको यथार्थ तथ्याङ्क संकलन, क्षतिपूर्ति तथा किसानलाई तत्काल उचित राहत, घाइतेहरूको स्वास्थ्य उपचार तथा बसोबास गुमाएकाहरूलाई उचित बसोबासको व्यवस्था, कृषि पेसा सुरक्षाका लागि बाली र पशुधन बीमा कार्यक्रम प्रभावकारी बनाउन माग गरेका छन्। ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय कृषक समूह महासंघ नेपाल सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रकाश बहादुर थापाले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल प्रदेश सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो।
निकै नै खराब भएको छ, कसैको काटेर नै पुरा पानीमा दहमा डुबेको अवस्था छ, कसैको धान थुप्राको पनि त्यो जम्मै टुसाइसकेको अवस्था छ, त्यो अब खान लायकको छैन। र व्यापारी वर्गलाई हामीले सोद्धाखेरि उहाँहरू किन्ने अवस्थामा छैन। त्यो दयनीय अवस्था भइसकेपछि हाम्रो सुदूरपश्चिम सरकार कृषि मन्त्रालयमा मार्फत चाहिँ यो किसानहरूलाई एकदम बृहत ढङ्गले अध्ययन गरी एकदम यथार्थ किसानको डाटा लिएर कोही पनि नछुटोस् र उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। कानुनलाई पनि संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई त्यत्तिकै टार्नु हुँदैन भन्ने हाम्रो एकदम गम्भीर रूपमा यो माग उठाएका छौँ।
ज्ञापन पत्र बुझ्दै मन्त्री विनिता चौधरीले तथ्याङ्क सङ्कलन गरिरहेको र तथ्याङ्क आइसकेपछि किसानको लागि राहत प्याकेज र हिउँदे बालीका लागि अनुदानमा बिउ बिजन तथा मलखात उपलब्ध गराउने बताउनुभयो।
त जस्तै मानव काटिएको धान बगाएको छ, एकदमै दुःखको विषय हो। तेरो प्रदेश सरकार मन्त्रालय गम्भीर छ यो विषयमा। हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ। त्यो अनुसार टोली पनि खटिएको छ। निष्पक्ष रूपमा जस्तै मानव अब तथ्याङ्कहरू आओस् र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ। जुन तपाईँहरूको आठवटा बुँदा चाहिँ एकदमै महत्त्वपूर्ण बुँदा छ, यसलाई थप चाहिँ हामीले जस्तै आगामी दिनमा जाने उसमा सहयोग पुग्नेछ र थप यदि आवश्यकता पर्यो भने फेरि हामी सबै सरोकारहरूसँग बसेर ल है तपाईँहरू यसमा सहयोग गर्नुहोस् भनेर हामी जानेछौँ।
राष्ट्रिय कृषक समूह महासंघ नेपाल, खाद्य अधिकार सञ्जाल, केरा उत्पादक तथा प्रवर्धन जिल्ला सहकारी कञ्चनपुर, मुख्यमन्त्री नमुना कृषि गाउँ केरा कृषक समन्वय समिति कञ्चनपुर, गैर सरकारी संस्था महासंघ नेपाल, भूमि अधिकार मञ्च कैलाली लगायत कृषि संघ संगठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका थिए। गत असोज 31 गतेदेखि निरन्तर परेको वर्षाले कैलाली कञ्चनपुरमा मात्रै 3 अर्बको धान बालीमा क्षति पुगेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।